उहाँको लागि चाहिँ मेरो लागि एकदमै एउटा भनौँ हार्टब्रेक थियो। 7 महिना भनेको अब हाफ इयर नै सकिसकिरहेको थियो। अब फुल काबापछि अनि फ्रेन्चाइज खेलेपछि चाहिँ म फुल टोटली नै म अब ब्याक भएको थिएँ। अब मेरो बडीले नै साथ दिइरहेको थिएन मलाई। खेल्छु भन्दाखेरि नै अब जे भयो भने प्लेयरको लागि खुट्टा नै हो, भलिबलको लागि झन् खुट्टा नै हो। र मैले खेल्न आँट गर्दाखेरि पनि मैले नसकेको कारणले चाहिँ अब यो गेममा कमब्याक गर्छु, त्यो गेममा कमब्याक गर्छु भन्दा भन्दा नै 7 महिना लस्ट भएको र यो गेममा पनि म कमब्याक गर्छु भनेर आएको होइन। अब टिमलाई अलिअलि सपोर्ट गर्छु, डिफेन्स मात्र भए पनि धेरै भइसक्यो। अब 7 महिनाको रियाबमा कतिको बेटर भयो र कस्तो भयो पहिलाको भन्दा चाहिँ अलिकति 7 महिनाको ग्यापमा चाहिँ अब मैले टोटली बलमा ट्रेनिङ गरेको छैन। अब यहाँ खेल्न आउने भनेपछि मात्रै नै मैले एक हप्ता ट्रेनिङ गरेर आएको, आउने भनेर पनि लास्ट लास्टमा थाहा भएको आउँछु भनेर। र अब कमब्याक अब यत्रो 7 महिनाको ग्यापमा एकैचोटि खेल्न अलिकति गाह्रै छ। अब हेरौँ कहिले अब कमब्याक हुन्छ। अब रेगुलर ट्रेनिङ गर्छु, अब हेरौँ कहिले हुन्छ तर चाहिँ मलाई पनि थाहा छैन। अब बडीले कहिले साथ दिन्छ र पहिलाको गेम कहिले फर्किन्छ त्यो त्यति बेलै थाहा हुन्छ।
फाइनलको यात्रा पनि लगभग बलियो नै देखिएको छ पुलिसको। अब कस्तो रहन्छ अबको मात्र दुई खेल बाँकी छ खेल्नलाई, के हामीले फाइनलमा पुलिसलाई देख्न सक्छौँ? सम्भावना बलियो भएको हो?
अब 9 पोइन्ट अनुसार सेट अनुसार यो नम्बर अनुसार 9 पोइन्ट भइसकेको छ र हामीले अब आर्मीलाई र न्युडियामालाई एकजनालाई मात्रै जित्यो भने चाहिँ हाम्रो लगभग फाइनल स्योर हुन्छ खेल्नको लागि। र अब गेम हो, अब कहिले राम्रो हुन्छ, अब हिजोभन्दा आज बेटर भएको छ, अब भोलि बेटर हुन सक्छ नहुन पनि सक्छ। र गेमको हिसाबले चाहिँ अब हेरौँ कस्तो हुन्छ। अब अहिले नै भन्दाखेरि चाहिँ राम्रो हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
जस्तै तपाईँ गण्डकीको पनि खेलाडी हुनुहुन्छ होइन, अलिकति एज अ प्लेयर भएको हिसाबले गण्डकी प्रदेशको महिला खेलाडी भलिबल खेलमा चाहिँ महिला खेलाडी उत्पादन गर्नलाई के कस्तो गर्नपर्छ जस्तो लाग्छ एउटा खेलाडी भएको हिसाबले सोच्दाखेरि?
हजुर, पहिलाको र अहिलेको सिचुएसन हेर्दाखेरि चाहिँ धेरै फरक छ। अब पहिला नै अब सुदूर के अरे सरी गण्डकी प्रदेश भनेर नै त्यसरी टिम धानिदिएको थियो भने अहिले गण्डकीमा टिम भनेर चाहिँ अलिकति गाह्रै छ केटीहरूको। अब अर्नादीले बिचरा अब भनौँ न कन्टिन्यू खेलिरहनु भएको छ, अझै नै खेल्नु भएको छ, तर अब बुटोलबाट खेल्नु परिरहेको छ नि त। अब आफ्नो टिम हुँदाहुँदै पनि अब सायद अब प्लेयरहरू नभएको होइन, प्लेयरहरू राम्रो छ, तर अलिकति ध्यान पुऱ्याएर अब जसरी केटाहरूको हेरिदिनु भएको छ त्यसरी नै केटीहरूको हेरिदियो भने चाहिँ धेरै राम्रो हुन्थ्यो होला। म पनि अब विभाग र गण्डकीमा चुज गर्नु पऱ्यो भने चाहिँ म गण्डकी नै चुज गर्थेँ होला सायद। अब म यहाँ आएर पनि अब म पछि जानु नै पर्ने भनेको नै विभागमा हो र त्यही भएर चाहिँ म नआएको खासमा। अब टिम रेगुलरै हुने भएको भए चाहिँ म गण्डकीबाटै खेल्थेँ र अझै राम्रोसँग हेरिदिनु भयो भने चाहिँ एकदम राम्रो हुन्छ जस्तो लाग्छ गण्डकीको टिम चाहिँ।
आज अनि बुवा मुवा पनि सँगै हुनुहुन्थ्यो, गेम हेर्दै हुनुहुन्थ्यो, उहाँहरूको प्रत्यक्ष निगरानीमा चाहिँ खेलिरहँदा कस्तो अनुभव गर्नुभयो?
हजुर, मलाई अलिकति विश्वास थियो मैले गर्न सक्छु भन्ने चाहिँ, किनकि बाबा मम्मीहरू अगाडि हुँदाखेरि म एकदमै 15% छु भने पनि मलाई 100% बनाउनु भनेको मेरो बाबा मम्मी नै हो। र मैले त्यही कारणले नै मलाई जसरी नै हजुरहरू अगाडि चाहिन्छ भनेर नि मैले राति 4 बजी हिँडाएको खासमा उहाँबाट चाहिँ। र सायद आजको सक्सेस नै मेरो बाबा मम्मी जस्तो लाग्छ मेरो लागि चाहिँ।
र अन्त्यमा समग्र आफ्ना भलिबल फ्यानहरूलाई दुई शब्द के भन्न चाहनुहुन्छ?
फ्यानहरूलाई चाहिँ धेरै धेरै धन्यवाद गर्न चाहन्छु। अब यत्रो लामो समयसम्म वेट गरिदिनु भयो मेरो लागि भनेर नै, कहिले पनि उषा भनेर मेट्न दिनु भएन। र सायद म छिटै अझै राम्रोसँग खेल्न कोसिस गर्नेछु। र म चाहिँ नाडा पर्फर्मेन्स सेन्टरलाई चाहिँ म एकदम धन्यवाद गर्न चाहन्छु, किनकि सायद उहाँहरूले नै मलाई यसरी राम्रोसँग नहेरिदिएको भए चाहिँ मैले अहिले पनि खेल्न सक्थिनँ होला। अब उहाँहरूले हेरिदिइरहनु भएको छ, अब एकदम राम्रो भइरहेको छ र नाडा पर्फर्मेन्स सेन्टरलाई चाहिँ म धन्यवाद गर्न चाहन्छु र सबै फ्यानहरूलाई चाहिँ एकदम धन्यवाद गर्न चाहन्छु।